सम्पूर्णमा नमस्कार, म रामाचार्य। हजुरलाई मैले यो भैंसी पालन सम्बन्धीमा घाँस खुवाएर, घाँस र पराल खुवाएर पैसा छाप्ने मेसिन भनेर कसलाई भनिन्छ। मैले एउटा कुरा हजुरलाई सन्देशमूलक भिडियो बनाउने क्रममा मेरा मित्रहरू मैले धेरै लिएर आएको छु। त्यो भएर हामीले घाँस र पराल खुवाएर पैसा छाप्ने मेसिन के हो भनेपछि गाई भैँसीलाई हेर्नुहोस् यति राम्रो छ, हामीले पैसा कमाउन सकिन्छ तरिका जान्ने हो भने। त्यो भएर ठ्याक्कै म अहिले यो हाम्रो बाणगङ्गा नगरपालिका 10 भावपुरमा आएको छु। यहाँ अब एउटा किसान हुनुहुन्छ, कृषक हुनुहुन्छ। यो भिडियो हेरिसकेपछि हजुरले सबै कुरा हामीले जानेका छौँ भन्न हुँदैन, कतिपय कुराहरू नजानेका पनि हुन्छन्। त्यो भएर चाहिँ यहाँ दक्ष किसान हुनुहुन्छ, कति वर्ष भयो भैँसी पालेको। अब भैंसी पालनमा हामीले यदि भैँसी कसैले भन्छन् घाटा लाग्यो भन्छन्, कसैले म फाइदा भयो भन्छन्, अब कसैले भन्छन् ए भैंसी पालेर घाटा छ, कसैले भन्छन् गाई पालेर फाइदा छ, के हो यो? त्यो भएर हजुरले यसबाट चाहिँ यो मेरो भिडियो हेरिसकेपछि सन्देश पाइसकेपछि हजुरलाई छङ्ग हुनेछ भनेर मैले अब धेरै कुरा नगरिकन एउटा यहाँ अब भैँसी पालक हुनुहुन्छ, मैले उहाँ किसानलाई चाहिँ कुरा गराउँछु। ल नमस्कार, नमस्कार हजुरलाई नमस्कार।
नमस्कार नमस्कार सबै दर्शक मित्रहरूलाई पनि नमस्कार।
ल भनिदिनुहोस् बुवा, हजुरले नाम भनिदिनु पहिला।
मेरो नाम चाहिँ धनबहादुर पल्ली मगर हो
पल्ली मगर हो,
अनि बाणगङ्गा नगरपालिका वार्ड नम्बर 10 पर्ने भापुर हो। तर मैले भैँसी पालन सम्बन्धमा मैले लगभग पहिला सुरुवात मलाई चाहिँ साथीहरूले चाहिँ पाडा पाल्नु, पाडाबाट गोरुभन्दा पाडाबाट फाइदा हुन्छ भन्नुभयो।
भावपुर
पाडा सुरुवात मैले पाडाबाट चाहिँ उ गरेको, पाडाबाट लगभग लगभग 2-3 हल पाडा बेच्दाखेरि एक हल पाडाको मैले फाइदा देखेँ।
फाइदा देख्नुभयो।
अनि 2-3 हल पाडा बेच्दाखेरि एक हल पाडा सित्तैमा आउने जस्तो देखेँ। मेहनत त गोरु पनि चराउनै पर्ने, भैँसी पनि चराउनै पर्ने, कुरो त एउटै हो, गोठालो एउटै हो।
हो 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 हो।
अनि त्यसपछि मैले अब यसपछि भैँसी पनि उ गर्न पर्ने भयो भनेर भैँसी चाहिँ भैँसीतिर लागेँ। भैँसीतिर लाग्दाखेरि अहिले मेरो एउटाबाट दुईवटा, दुईवटाबाट तिनवटा गर्दाखेरि अहिले मेरो 6-7वटा सानो ठुलो गरेर 7वटा छन्।
सानो ठुलो गरेर 7वटा भइसक्यो।
तर मैले भैँसीबाट अहिलेको अवस्थामा के देखेँ भनेदेखि मेहनत गरेर गर्न चाहिँ पर्छ, मेहनत नगरिकन त्यत्तिकै चाहिँ फल फल्दैन।
पर्छ, फल्दैन,
अनि हाम्रो यहाँ जङ्गल पनि प्रशस्त भएको नाताले मैले खासै दाना पानी भैँसीलाई दाना पानी दिन पर्ने पनि जरुरी देखेन।
देख्नु भएन
किन भन्दाखेरिमा बिहान टाइममा खोल्ने टाइममा, किन भन्दाखेरिमा बाख्रा अगाउँछ छिनघरीमा, गाई अगाउँछ, गाई गोरु अगाउँछ 3 घडीमा, भैँसी अगाउँछ दिनभरिमा भन्छन् बुढा पुरानेको उखान।
भन्छन्। हो, कति राम्रो कुरा भन्नुभएको छ हेर्नुहोस् है।
टाइममा खोल्ने कम्तीमा 8 घन्टा, 8 घन्टा ड्युटी गर्ने।
8 घन्टा
आखिर बिहान चाहिँ खाना खाएर चराइयो भनेदेखि साँझसम्ममा साँझ घर ल्याएर 2 बजे घर ल्याएर पो काम के नै पो गरिन्छ र।
के हेर्ने गरिन्छ र
त्यो पछाडि 2 घन्टा लस गरेर भैँसी चराउने, भैँसी चरायो उ गऱ्यो भनेदेखि भैँसी अगाएर आनन्दले अगाएर आउँछन्। दाना पानीको खासै दुना छ भने अलग कुरा भयो, नभएदेखि मैले दाना पानीको जरुरी जाद्री देखेन।
देख्नु भएन,
कहिलेकाहीँ नुन पानी खिलाउने त्यो कुरा अलग कुरा भयो, हप्ता हप्तामा अथवा 2-4 दिनपछि खिलाउने अलग कुरा भयो।
अलग कुरा भयो
र हामीले नुन खिलाइन्छ जता नामको चाहिँ 1-1.5 किलो भैँसी छन्, 1-1.5 किलो ठुलो छ, 1-1.5 किलो, त्यसरी नुन खिलाउने जरुरी पनि होइन छ।
होइन।
नुन ठिक्क मात्रा एउटा भैँसीलाई 20 ग्रामदेखि 25 ग्रामसम्म त्यसरी अन्दाज अनुमान त्यसरी खिलाएर खिलाउने हो भने पनि नुन पनि कम मात्रा भयो।
25 ग्रामसम्म।
र अर्को कुरो दाना पकाएर खिलाउनु भन्ने कुरा चाहिँ मैले यो हाम्रो यहाँ समूह छ, समूहबाट चाहिँ मैले के ऊ प्राप्त भयो, ज्ञान प्राप्त भयो भनेदेखि समूहका सरहरूले हामीलाई के सिकाउनु भयो भनेदेखि दाना सकेसम्म पकाएर नखिलाउनु।
हजुर, नखिलाउने,
किन भन्दाखेरि पाउर काट्ने चिजले त्यसले चाहिँ एकचोटि खाने हो, भित्र पेटमा हाल्ने हो, त्यो फेरि त्यहाँबाट दोबारा चपाएर उसले मसिनो बनाएर चपाएर बल्ल त्यसलाई चाहिँ डायट हुन्छ।
डाइट हुन्छ,
पाकेको चिज चाहिँ के हुन्छ भन्दाखेरि एकैचोटि चाहिँ फोहोर भएर जान्छ।
फोहोर भएर जान्छ,
त्यो गर्दाखेरि त्यो पागुरमा आउँदैन त्यो भन्ने कुराहरू गर्दाखेरि मैले चाहिँ
आउँदैन भन्नाले मैले यतिकै नै रोकेँ हजुरले। जस्तै पकाएर नदिए पर सन्तुलित दाना जस्तै बजारबाट आएको हुन्छ अरे पनि त्यसलाई सामान्य भिजाएर दिँदा त भयो कि?
भिजाएर तातो पानीमा भिजाएर, जस्तै जाडो महिनामा तातो पानीमा भिजाएर दिने, अब गरिम महिना चाहिँ त्यति उ गर्न परेन, तत्कालै चाहिँ तताउन परेन।
परेन।
गरिम महिना त त्यत्तिकै दिएँ मैले, त्यही गर्छु सर।
एकदमै राम्रो कुरा, एकदम राम्रो कुरा।
अनि त्यसरी गर्छु। र मैले भैँसीबाट के फाइदा देखेँ भनेदेखि किन्दाखेरि ख्याल गरेर किन्नु पर्यो।
ख्याल गर्नुपर्ने हो,
किन्दाखेरि मेन कुरा किन्दाखेरि चाहिँ ख्याल गर्नुपर्ने, यो भैँसी मैले 2-4 बेत बियाएर दुध बेचेर अथवा खाएर मैले यो भैँसी बेच्दाखेरि मैले बेच्ने मूल किन्ने मूल्यभन्दा बढी परोस् है भन्ने हिसाब किताबले भैँसी किन्ने।
बढी परोस् है, किन्ने।
त्यसपछि चाहिँ 2-4 बेत बियाएपछि बेच्दा पनि भैँसीको मूल्य उति नै पर्छ। किन भन्दाखेरि बुढो भैँसी किनेर एक बेत बियाएर बेचियो भनेदेखि त्यो कामै छैन।
कामै छैन।
बुढो भैँसी अब मासुमा लाने हो, मासुमा लगेपछि त्यो काम छैन, त्यसरी सरासर घाटा पर्छ।
हो
किन भन्दाखेरिमा भैँसी दुना भैँसी किनिसकेपछि एउटा भैँसी किन्ने हो भनेदेखि दुध राम्रो दिन्छ भनेदेखि त्यो भैँसीले चाहिँ दुधबाट पाडा र भैँसी बचाउँछ।
हो, बचाउँछ,
एक बेतको लागि त्यहाँबाट त्यो पैसा उठाउँछ, एक बेत दुधमै उठाउँछ त्यो पैसा।
उठाउँछ उठाउँछ,
लगभग लगभग 4 लिटर दुध दिने भैँसी छ भनेदेखि म्याक्सिमम् 6 लिटरले महिनाको 18,000 हुन्छ।
18,000 हुन्छ,
2 लिटर यताउता गरे पनि महिनाको 18,000 हुन्छ। 18,000ले 18 पन्जे 90, 90 दिनु 180।
180,
10 महिना त अनिवार्य भैँसी दुहिन्छ,
10 महिना लगभग दिन्छन्। अब कतिपय उस्तै भैँसीले नदेला, तर
दिन्छ। 10 महिना 9-10 महिना दिन्छ मोटामोटी।
10 महिना
2 लिटर दिनको 2 लिटर त अझै बाँकी नै राखिएछ नि,
9-10 महिना नदिए पर फेरि घाटा छ कि के छ?
घाटा छैन सर। तपाईँको 1,80,000 भयो, 1,80,000मा ल मान्ने भैँसी चाहिँ 1,20,000 30,000 हालियो, 30,000 हाले पनि 50,000 बच्यो।
घाटा छ, हाल्यो, बच्यो
50,000को एउटा भैँसीले दाना म्याक्सिमम् रेगुलर उ गर्दाखेरि 10 महिना 50,000 भैँसीलाई मात्र खिलाउने, एउटा भैँसीलाई मात्र खिलाउने हो भनेदेखि मजाले पुग्छ।
होला, चोख्यो हो,
पाडा र भैँसी त चोखियो नि, पाडा र भैँसी चोखियो भनेपछि त्यो पाडा वा पाडी र माउ भैँसी मासुमै बेचे पनि कम्तीमा पनि 40-50 हजार त तल्लो पनि जान्छ,
जान्छ, हो हो,
तल्लो पनि जान्छ। तपाईँको दुध छोडेको पाडा पाडी अहिले तपाईँको दुध छोडेको पाडा पाडी 30,000 25,000 भन्दा मुनि भन्दैन। माउ भैँसी त मासुमै बेचे पनि 40-45 हजार त्यसै जान्छ।
भन्दैन, जान्छ, हो हो,
त्यो गर्दाखेरि त्यसरी घाटा पर्दैन। अनि मैले त्यो देखेँ, किनभने 2-3 बेतसम्म चाहिँ हामीले चाहिँ दुध बेचियो भनेदेखि अनि त्यसपछि आफ्नै मूल्यमा बेच्न पाइयो, त्यसरी घाटा हुँदैन।
पाइयो, एकदमै राम्रो।
र दाना पानी मेहनत चाहिँ गर्न पर्यो। मैले एउटा भैँसी किनेर त्यही पैसाबाट चाहिँ सबै कुरा गोठालो राख्छु, कुडो दिने मान्छे राख्छु, चराउने मान्छे राख्छु, यी कुराहरू सपना देखेर त हुँदैन।
हुँदैन,
आफूले चाहिँ मेहनत गर्नुपर्छ। र एउटा भैँसीबाट चाहिँ कम्तीमा पनि तपाईँको एउटा भैँसी दुहुना रेगुलर हुन्छ भनेदेखि दुईजना परिवार आनन्दले पालिन्छ।
आनन्दले पालिन्छ, एकदमै राम्रो कुरा।
विदेश दुनियाँ धाउनै पर्दैन, घरै बुढाबुढी बसेर जहान परिवारमा बसेर मजाले।
होइन, यो त एकदमै राम्रो कुरो भन्नु हो। विदेश त अहिले त नेपालमा केही पनि छैन भनेर विद्यार्थी पनि विदेशतिर, युवाहरू पनि विदेशतिर नभएर लेडिज गुरुको पनि अब त विदेश पलायन धमाधम हुन थाल्यो, नेपाल खाली हुन लाग्यो। यो त हामीले त्यसो पनि त हजुरका हिसाब त नबुझेर रहेछ।
यो यसमा त मैले के भन्छु भन्दाखेरि सर, चरण प्रशस्त हुन पर्यो, चरण प्रशस्त हुन पर्यो।
हो
भैँसी तपाईँको एउटा भैँसीबाट चाहिँ पैसै छैन भने पनि, मेरो हिसाब किताबमा पैसै छैन भने पनि तपाईँको 5वटा भैँसी तपाईँको 5वटा पाले पनि उही एउटा गोठालो लाग्ने हो, 10वटा पाले पनि एउटै गोठालो लाग्ने, एउटा पाले पनि एउटै गोठालो लाग्ने हो।
हजुर, हो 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 हो, चराउने हो,
आखिर भैँसी त दिनैभरि चराउने हो। भन्दाखेरि पैसै छैन भने पनि गोठ बनाएर मात्र गोठ बनाएर त्यहाँबाट बटैया ल्याउने हो भने पनि तपाईँको 10वटा भैँसीसम्म एउटाले चराउन सकिन्छ सजिलै।
सकिन्छ, हो हो,
अनि तिनलाई त्यति दाना पानीको आवश्यकता पनि पर्दैन, सानो पाडापाडीमा दुहुनालाई जस्तो आवश्यकता पर्दैन।
पर्दैन, हो,
त्यो गर्दाखेरि मैले के देख्छु भने 10वटामा तपाईँको एक वर्षको पाडापाडी ल्याउने हो भने 3 वर्ष खटेपछि कति हुन्छ त भन्दाखेरि 10वटा 5वटा त आफ्नै भयो।
भयो,
3 वर्षमा 5वटा पाडीहरू बियाउने भइसकेपछि बेचेपछि लाखभन्दा मुनि त जान्न।
जान्न, हो,
3 वर्षमा 5 लाख हुन्छ, 3 वर्षमा 5 लाख हुन्छ।
एकदमै
ल लाख रुपियाँ मान्ले उसमै गयो, आफ्नो गोठ बनाउँदा गयो, 4 लाख त बच्यो।
गयो।
हामी विदेश गएर तपाईँको 8-9 लाख त पहिल्यै खर्च गर्नुपर्छ,
अब त्यो पनि अझ भने अनुसारको हुने हो कि होइन,
हुने हो होइन। यो त आफ्नो उसमा छ, ढुक्क छ।
ढुक्क छ।
घरमा जहान परिवारसित सँगै बसेर उ गरेर
अब यहाँ त मैले यतिकन बिचमा हजुरलाई रोकेँ, यहाँ त के भइदियो भनेपछि कुनै पनि बिजनेसमा धेरै पर्खिने पनि नै कि हवार त यतिकन पैसा लगाएर लगाउँदा त भोलिबाट मलाई तुरुन्तै पैसा चाहियो भन्ने पनि भयो।
त्यसो
अब त्यो पनि खालको भन्ने खालको भएर पनि यो हाम्रो चाहिँ नि जस्तै गर्न नखोजेको कारण त्यही हो कि। जस्तै हजुरले भन्नुभयो अलिकन अब पाडा तयार गर्नलाई पनि त समय लाग्ने भयो, 2-3 वर्ष लाग्ने भयो।
समय लाग्छ, त्यो त समय लाग्छ सर।
त्यस्तै हजुरले भनेर र धेरै राम्रो कुरा गर्नुभयो हजुरले। अनि फेरि जस्तै हामीले त्यसो पनि त नबुझेर रहेछ, जस्तै घाँस र पराल खुवाएर र हामीले पैसा कमाउने मेसिन त यहीँ रहेछ त, गाई छ भैँसी छ, तर हामीले नबुझेर रहेछ।
खै मैले त सर,
एकदमै राम्रो कुरा गर्नुभएको छ उहाँ बुवाले। भनेपछि अझै के भन्दै हुनुहुन्थ्यो भन्नुहोस् हजुरले। ल
मैले त के भन्छु भन्दाखेरि सर, हामी यो देश विदेश धाउनुभन्दा
हो
देश विदेश गएर तपाईँको त्यत्तिकै गएर कुर्सीमा बसेर त दिन्नन्।
दिन्न
यहाँ चाहिँ बाबुआमा दुलही छोराछोरी जान परिवार जम्मै स्त्री मिस्त्री सबै त्यागेर जाने हो। त्यहाँ आफ्नो ज्यानको सम्म चाहिँ बाजी राखेर जाने हो।
जाने हो, हो हो एकदमै राम्रो
ज्यानको सम्म उहाँ गएपछि सुखमा परिन्छ कि दुःखमा परिन्छ कि कस्तो कमाइ के छ कसो छ भन्ने केही ग्यारेन्टी छैन।
छैन,
भनेदेखि यहीँ उ गरेर यहीँ मेहनत गर्ने हो भनेदेखि भैँसी गाई भैँसीबाट चाहिँ पालनबाट मैले फाइदा के देखेँ भन्दाखेरिमा ब्याङ्कमा राखेको पैसा भन्दा सजिलो।
सजिलो
यो किन भन्दाखेरिमा ब्याङ्कमा राखेको पैसा चाहिँ शनिबार निकाल्न पाइन्न, सरकारी बिदाको दिन पाइन्न।
पाइन्न, हो हो
यो भैँसी पाडामा तपाईँको दुख बिमार पऱ्यो, केही आवश्यक अचानक ऊ भरेर आफू पासमा पैसा छैन भने पनि दुई चारजना चाहिँ व्यापारीहरूसित कन्ट्याक्ट राख्नु पनि एक घन्टा मलाई इमर्जेन्सी पऱ्यो, एक घन्टाभित्रमा आउँछौ भने आऊ, नभएदेखि अर्कोलाई फोन गरेर अर्कोलाई दिन्छु भने ऊ तुरुन्त आइहाल्छ।
ठ्याक्कै बेचेर आऊ भनेपछि तुरुन्तै आउँछ, आइहाल्छ, एकदमै
आएपछि तपाईँको 75 पर्ने 70 त दिन्छ,
दिन्छ, अलिकन घट्देला तर लाइन त माल लाने भयो, लान्छ।
माल त जसरी पनि लान्छ।
हो
तपाईँको मैले त त्यसरी देखेँ। र ब्याङ्कमा पैसा जम्मा गर्नुभन्दा भैँसी पाडा किन्ने, भैँसी पाडा किनेपछि ब्याङ्कको ब्याज जस्तै यो पनि बढ्दै जान्छ,
हो एकदमै राम्रो कुरो, बढ्दै जान्छ। हेर्नुहोस् है, मैले हजुर म
बढ्दै जान्छ। त्यो गर्दाखेरि मैले पनि अस्ति एउटा पाडा किनेर ल्याएको छु सर।
ल्याउनु भयो, यहाँका भैँसी पाडाहरू ल्याउनु भएको छ, म त्यो पनि देखाइदिन्छु अहिले।
म अस्ति हरैया गएर
यहाँका कतिवटा छन् भनेर र अलिकति हामीले कुरा गर्छौँ। यहाँको एकदमै धेरै राम्रो, एकदम 3 करोड नेपालीमा धेरै इम्पोर्टेन्ट कुरा, अलिकति राम्रै नयाँ नयाँ खालको कुरा गर्नुभयो। त्यो भएर त्यसो भने हजुरले भन्नाले हामीले गाई पाल्दा ठिक छ कि भैँसी पाल्दा ठिक छ, यसको बारेमा हजुरको भनाइअनुसारले?
गाई र भैँसीमा मैले गाई त्यति अनुभव गरेन सर। अब गाई चाहिँ कस्तो भन्दाखेरिमा अब दुध कतिको दिन्छ, कतिको गाईबाट कतिको फाइदा हुन्छ भन्ने त्यति मैले अनुभव गरेन। किन भन्दाखेरिमा गाई बुढो भएपछि गाह्रो छ, बाच्छा पायो भने पनि गाह्रो छ।
गाह्रो छ, गाह्रो छ,
तपाईँको यहाँ आउँदै चाहिँ खेतीमा जम्मै ल्याउँदै छोडिदिने, खेती खाइदिएर उ गरेर त्यस्तो दुनियाँको सराप पनि खानुपर्छ।
गाह्रो छ।
भैँसीमा तपाईँको खुत्रुक्कै मरेन भने, खुट्टै भाँचियो भने पनि 4मा 3 त उठाउँछ उठाउँछ जसरी पनि।
जाने एकदमै राम्रो कुरो हो। यो मेन कुरा उहाँले भन्नुभएको छ, एकदमै राम्रो कुरा। किनभने हाम्रो देशमा यो गाईलाई अब लक्ष्मीको रूपमा पनि अब मान्ने भएको भएर यहाँ चाहिँ त्यति अब विदेशहरूमा मुस्लिम कन्ट्रीहरूमा गाई पनि खाइन्छ र गर्दाखेरि त बिक्री पनि भयो, दुध दुहुने दुहुने अब थारो भइसके पनि मासुको भाउमा जाने भयो।
हजुर, यहाँ त तपाईँको कति छन् सर त्यसरी यहाँ चाहिँ जङ्गलमा ल्याएर छोड्न आएका चाहिँ बाछा बाछीहरू अलिक गतिलो भयो भनेदेखि दाम पर्ने भयो, अगतिलो त कसले लाने?
हो
त्यो गर्दाखेरि कति छन् सर त्यसरी। त्यो मैले चाहिँ अलिकति अपराध देखेँ। किन भन्दाखेरिमा टाक परे तिवारी नत्र गोटामे, दुध हुँदासम्म आमा सर पाल्ने, दुध छैन भनेपछि त्यहाँबाट त्यसले हत्ते पायो नि, दुःख पायो नि, तडपेर त्यसलाई पनि त हाम्रो तिनी पनि त हामी जस्तो नबोल्ने मात्र हो, नभएदेखि तिनी पनि त प्राणी चिज हो नि।
अपराध हो, गोतामे हत्या पायो एकदम। हो हो। फेरि कसै हजुरले एउटा नयाँ कुरा भन्नुभयो, यो भैँसी पालनमा गाईको बारेमा भन्नुभयो हजुरले। जस्तै भैँसी पालनमा यो दाना चाहिँ नि हामीले धेरै खुवाउन हुन्न, दाना नखुवाइकन पनि पाल्न सकिन्छ, दुध उत्पादन गर्न सकिन्छ भन्नुभयो नि। फेरि कसै कसैले त भन्नुभयो हामीले लिमिट रूपमा दाना पनि खुवाएको हुनुपर्छ भन्नुभयो, कसै कसैले भन्नुहुन्छ, यो के हो?
दाना त यस्तो हो सर, दाना मैले जबसम्म मैले अब 6-7 वर्ष भयो मैले चाहिँ यो भैँसी पाल्न सुरु गरेँ।
हजुर
मैले दाना कसरी खिलाउँछु भन्ने खिलाउँछु, तर मैले दाना चाहिँ किन भन्दाखेरि 6-7 वटालाई चाहिँ हर उसबाट चाहिँ ल्याएर दैनिक दाना खिलाउने हो। मेरो भैँसीले दिनको एक बोरा खान्छ।
खान्छ,
दिनको एक बोरा खान्छ। तर मैले के गर्छु भन्दाखेरिमा दाना दिन्छु, तर लिमिटमा ठिक्क अट्कलेर दिन्छु।
दिनुहुन्छ, तर ठिक्क दिनुहुन्छ।
मैले एक बोरा दाना चाहिँ मैले चाहिँ लगभग लगभग 7वटा भैँसी पाडामा मैले चाहिँ हप्ता 15 दिन, कम्तीमा 15 दिन,
एकदमै राम्रो कुरो हजुरले भन्न खोजेको दानै मात्रै खुवाएर पनि त हामीलाई घाटा लाग्छ, त्यो पनि त हुँदैन भन्न खोजेको एकदम कुरो उहाँले भनेको
15 दिनलाई त्यो हुने होइन सर, हुने होइन। तर चराउनमा भर पर्ने हो क्या सर।
चराउनमा
चराउनमा ठ्याक्क टाइममा खोल्ने। अनि मैले अघि नै भने बाख्रा अघाउने छिनघडीमा, गाई गोरु अघाउने 3 घडीमा, भैँसी अघाउने दिनभरिमा।
भने
चराउनमा चाहिँ दिनभरि मजाले चाहिँ
हजुरको एरियामा चराउने भएको भएर त त्यो सुविधा भयो, जसको चराउने ठाउँ छैन अरे भने तिनीहरूलाई त अलिकन फेरि
हजुर तिनीहरूलाई अलिकति आपत हो। तर भैँसी जुन जङ्गल छ, वन जङ्गल छ नि, वन जङ्गल भएको साथीहरूले चाहिँ भैँसी पाल्नमा चाहिँ मैले घाटा देखेन,
देख्नु भएन। हो,
किन भन्दाखेरिमा वन जङ्गल नभएको ठाउँमा त 10-12वटा भैँसी किनेर उ गरेर त्यसलाई चाहिँ दाना पानी घाँस पानी पुर्याउन अलिक गाह्रै हुन्छ।
भन्नाले यो हजुरको एरियामा भैँसी चराउनलाई जङ्गलको एरियामा त्यस्तो बन्देज छैन।
छैन सर, मेरो त तपाईँको पूर्व पश्चिम उत्तर दक्षिण अब लगभग गोठबाट भैँसी फुक्यो भनेपछि यो गाउँ काटेपछि जता चरे पनि भयो।
यहाँको एरियाको नजिक अलिकन जङ्गल पनि नजिक भएको भएर उहाँले भन्नुभयो। तर अब यहाँको भनाइ अनुसारले त लगानी कम लाग्ने भयो, फाइदा हामी धेरै गर्न जान्ने हो भने फाइदा हामीलाई धेरै रहेछ। किनभने उहाँले भन्नुहुन्छ दाना धेरै खुवाउन पर्दैन। त्यसो भने त हजुरको भनाइ अनुसारले त यो गहुँको भुस र परालहरू पनि धेरै मात्रामा चाहिएन, त्यो राख्न पर्ने।
चाहिएन सर, चाहिएन।
कसै कसैले त मलाई साथीहरूले के भन्नुभयो भने 50,000 सम्मको मैले 5-6वटा पशु पाल्न पनि 50,000 सम्मको भुस राखेँ भनेर भन्नुहुन्छ कि गहुँको भुस
मेरो त यहाँ मेरो भैँसी पाडाले त तपाईँको सर यो गहुँको भुसा खाँदै खान्न, खाँदै खान्न।
खाँदै खान्न। हेर्नुहोस् है, अब कसै कसै मित्रले
किन भन्दाखेरिमा मैले यहीँ मेरै खेतमा चाहिँ छरेको गहुँ गरेर ठेसर लाएँ, ठेसर लाएर खिलाएको खाएन।
खाएन
नखाइसकेपछि मैले त्यो फालिदिएँ। किन भन्दाखेरिमा मेरो यी पराल छ हेर्नुहोस्, यो पराल चाहिँ अझैसम्म यहाँ भैँसीले त्यो घसारिएर जाने हो, तर यिनले चाहिँ मुखमा एक मुख पनि अझैसम्म थुत्दैन।
गोसारा।
यो जबसम्म जाडो महिना आउँछ त्यो बेला खान्छन्। त्यही पनि अब
अझ तपाईँ परालै स्टक छ।
मिसिनमा
ल यतिकन अब भन्नाले अब तपाईँ कसरी अझ अगाडि बढ्दै हुनुहुन्छ? राज्यबाट अनुदान पाउनुभयो कि पाउनु भएन? वाडाबाट केही हजुरले अनुदानहरू पाउनुहुन्छ कि पाउनुहुन्न? बिउ पल घाँस र मिसिन च्याप कटरहरू, पशुलाई राख्ने म्याटहरू आजसम्म केही पाउनुभयो?
त्यस्तो आजैसम्म उ गरिएको छैन सर। किन भन्दाखेरिमा हाम्रो एउटा चाहिँ समूह छ, वडाबाट चाहिँ उ गरिदिएको, उपलब्ध गरिदिएको चाहिँ समूह छ। हामी 30 जना छौँ।
समूह छ, 30 जना हुनुहुन्छ,
30 जना समूहमा 30 जना छौँ। 30 जनामा चाहिँ हामीले महिनाको 100-100 रुपियाँ उठाउँछौँ त्यो आफ्नै बचतको लागि।
बचतको लागि उठाउनुहुन्छ,
अनि आफ्नै बचतको लागि त्यसरी उठाउँछौँ। अनि त्यसबाट चाहिँ समूहबाट चाहिँ सरले चाहिँ भैँसीको दुध सङ्कलन गर्न र बजार लगेर बेच्न भनेर एक कुन्टा चाहिँ स्टिलको डल्लु भन्ने चाहिँ दुध हाल्ने भाँडा उपलब्ध गराइदिनु भएछ।
दिनुभएको छ वार्डबाट,
अब त्यो के उसबाट पशु उसबाट सर, पशु शाखाबाट।
पशु शाखाबाट। ठिक ठिक, पशु शाखाबाट
अनि तपाईँहरूको यो पैसा भनेको कसैलाई पनि नदिनु, यो तपाईँहरूले आफूले उठाउने आफूले चलाउने हो।
नदिनु
धेरै भए बाँड्नुहोस्, चलाउन धेरै भए बाँड्नुहोस् अथवा ब्याङ्कमा राख्नुहोस्, के गर्ने हो तपाईँहरूको इच्छा भनेर भन्नुभएको छ।
बाँड्नुहोस्। हो,
त्यो पनि राम्रो कुरा हो। हाम्रो चाहिँ अब यताउता कुनै हाम्रो सोच छ, अब पैसा जम्मा गर्दै जाऊँ, जम्मा गर्दै गएर हाम्रो लगभग 2 वर्ष कट्यो सर, त्यो उ गरेको 2 वर्ष कट्यो।
कट्यो।
जम्मा गर्दै जाऊँ, कसैलाई आवश्यक परेको खण्डमा थोरै सस्तोमा पैसा नभए पनि भैँसी पाल्न किन्न पर्यो भनेदेखि सस्तो ब्याजमा अन्त लिनुभन्दा त्यही फाइदा हुन्छ, हामीले यसैबाट चलाउने भन्ने हिसाब किताबले अहिले चाहिँ लगभग 30 जनाको त्यही महिनाको 3000 उठ्ने हो के अरे, त्यही लगभग 80,000 चान्चुन त भयो थियो।
अब थियो।
अनि अस्ति नै तपाईँहरूले मैले एउटाले मैले लान्न, एउटाले मैले लान्न भन्दाखेरि तपाईँहरूले बाँड्नुहोस् त्यसो भनेर भन्नुभएको थियो। होइन, त्यो राख्ने हो, त्यत्तिकै भए पनि राख्ने हो, तर हामीले चाहिँ कुनै आवश्यक परेको खण्डमा चाहिँ उ गरेको खण्डमा कसैलाई भैँसी किन्न मन लागेको र पैसा नभएको बेलामा चाहिँ त्यही पैसाले भैँसी किन्ने उ गर्ने चाहिँ सोच गरेका छौँ हामीले भन्ने चाहिँ त्यो भनियो सरलाई पनि।
एकदमै राम्रो कुरो गर्नुभएको छ हजुरले। भनेपछि अब हजुरको अगाडि लक्ष्य के छ भनेर अझ धेरै पालौँ, अब बढाऊँ, अलि अलिकन प्यान नम्बरहरू निकालेर दर्ता किसिमले अनुदान खाने किसिमले जाम भन्ने के छ अगाडिको सोच हजुरलाई के छ यसमा?
मेरो
भैँसी पालनमा हजुरले भनेको कुराहरू एकदमै मलाई मन पर्यो, एकदमै राम्रो कुरा भन्नुभएको छ। हामी अल्छी मान्छेलाई होइन, मेहनती मान्छेलाई भैँसी पालनमा घाटा छैन, फाइदै छ भन्ने खालको राम्रो कुरा गर्नुभयो। हजुरको लक्ष्य के छ भन्नाले अब अझै दर्ता गरेर प्रक्रिया गरेर अझै अगाडि बढौँ भन्ने छ कि के छ?
मेरो सोच त के छ भनेदेखि सर, अहिले चाहिँ मेरो सोच चाहिँ मैले अब मैले जबसम्म भैँसीको पिछा लाग्न सक्छु तबसम्म मैले भैँसी हटाउने सोचमा छैन म। किन भन्दाखेरि मैले बढाउने उसमा सोचमा छु। मेरो किन भन्दाखेरिमा मुख्य कुरा गरिबीको कारणले गर्दाखेरि मैले पहिला सुरुवात गोठ बनाउन पनि सकेन, ठुलो लामो गोठ बनाउन सकेन। त्यतिर पैसा हुन्थ्यो भने एकैचोटिको खर्चले हुन्थ्यो।
हुन्थ्यो,
अब त्यो गर्दाखेरि अहिले 6-7 मात्र अटाउने गोठ छ। अब त्यस कारणले गर्दाखेरि अब आस्ते आस्ते मैले चाहिँ यसलाई चाहिँ बढाउँदै जाने,
बढाउँदै जाने, बढाउँदै जानुहुन्छ अरे भने त तपाईँले दर्ता प्रक्रियामा गएर
अनि दर्ता पनि अब बढाउँदै जाने र दर्ता पनि गर्ने। र एउटा कुरो फाइदा मैले के देखेँ भनेदेखि सर, जस्तै अब मान्छेले अरू गर्न नसके पनि भैँसीको पिछा लाग्न त सकिन्छ।
सकिन्छ,
त्यो गरिसकेपछि हामीले बिहान उठेर बिहान बाटो बाटोमा मर्निङ वाक गर्न परेन कि,
परेन। एकदमै राम्रो कुरो।
हेर्नुहोस् परेन।
हेर्नुहोस् है, अब आफ्नो घर काम भइसकेपछि तपाईँले घर कुकुर पालेर त्यो कुकुरलाई घुमाउन हगाउन र उ गर्न जानुहुन्छ, फेरि उसलाई कुकुरलाई मर्निङ वाक गराउन जानुहुन्छ, आफै घुम्नुहुन्छ। त्योभन्दा राम्रो एउटा भैँसी पाल्नु हो भने तपाईँलाई त्यसैले काम दिन्छ, तपाईँ मर्निङ वाक गर्नै पर्दैन, त्यसैमा बोल्नुहुन्छ, घाँस काट्नुहुन्छ, के गर्नुहुन्छ। भैँसी पाल्नुभयो भने दुध खान पाउनुभयो, गोबर बेच्न पाउनुभयो, गोबर ग्यास लगाउनु र भात पकाउन हुनुभयो, त्यसबाट चाहिँ हिष्टपुष्ट हुनुहुन्छ, तपाईँको आय खर्च आउँछ, हो कि होइन?
हो सर,
भनेपछि तपाईँ मर्निङ वाक किन जानु पर्यो? एउटा भैँसी पाले पनि कमसेकम तपाईँलाई त काम त यहीँ पर्छ। यहाँले भनेको कुरो एकदम सही हो, मर्निङ वाकै जान परेन।
मर्निङ वाक त
उहाँलाई त अब मर्निङ वाक त 4 बजे उठ्नुपर्छ होला, उस्तै पऱ्यो,
4 बजे त 4 बजे नभए आजभोलि चाहिँ म ढिलो भनेको 4:30 बजे उठ्छु सर।
4:30 बजे
4 बजे उठेर बिहान उठेर चाहिँ अब भैँसीलाई चाहिँ अब किराकिरी लाग्छन् अनि ढुङ्गार्ने उ गर्ने गर्छु। त्यसपछि गोबर सोबर फाल्ने, त्यहाँबाट कुँडो पानी गर्दाखेरि बिहानको मर्निङ वाक यहीँ हुन्छ।
यहीँ हुन्छ,
अनि अर्को कुरो तपाईँको हामी मर्निङ वाक जानलाई चाहिँ लगभग 1 किलोमिटर 1.5 किलोमिटर हिँडिएला, तर 8-9 बजिसकेपछि तिनी काम भ्याएपछि खानासाना खायो, खानासाना खाएर भैँसी लिएर हिँडेपछि तपाईँको केही नहिँडेको पनि हामी चाहिँ 8-10 किलोमिटर हिँडिन्छ।
हुन्छ, एक्सर्साइज भइहाल्छ।
त्यसै शरीरको एक्सर्साइज त्यसै भयो।
अब हामीले तपाईँ यसमा लागिसके त पैसा पनि आयो, कसरत पनि भयो, तपाईँ निरोगी पनि हुनुभयो।
अनि आफूले चाहिँ चाहेको दुध घिउ दही मही आफ्नो घरमा उत्पादन भएको, अब त्यो बजारको जस्तो ए यो केमिकल हालेको होला, यो होला ऊ होला भन्न परेन। आफ्नो उसले चाहिँ एकदम स्वस्थ आफ्नो तौर तरिकाले दुध घिउ दही मही जस्तो खान्छु भने पनि घरै आफैले उत्पादन गरेको त्यो एकदम प्योर खान्छु भने पनि कि जे भने पनि एउटा उखान गर्छन्।
एकदमै राम्रो, बहुत राम्रो। हेर्नुहोस् है, भयो भयो हो,
उहिले चाहिँ हाकिमले दुध ठेक्का लिएछ गरे, त्यहाँबाट एक दिन त बच्चाले दुध छोड्न गएछ अरे, त्यहाँबाट यो दुध त प्योर त होइन क्या नानी भनेर भन्दाखेरि प्योर दुध खान त पाडा भएर जन्मिनुपर्छ हाकिम साहब भनेर भन्थे अरे। त्यस्तै प्योर खाने हो भने आफूले मेहनत गरेर गर्नुपर्छ।
सही कुरा पर्यो,
किन भन्दाखेरिमा आफ्नोलाई गर्न अल्छी लाग्ने, अर्कालाई चाहिँ यो पानी हालेको क्या हो, फ्याट निकाल्यो क्या हो, यस्तो थियो उस्तो थियो, किन दोष लाउने?
किन दोष लाउने
आफूले गर्न सकेपछि सबै कुरा कसैलाई दोष लाउनै पर्दैन, आफूले मेहनत गर्नुपर्छ।
पर्दैन,
मेहनत गरेपछि मेहनतको फल पक्कै पाइन्छ खान।
पाइन्छ। एकदमै राम्रो कुरा गर्नुभएको छ। अझै बाँकी सन्देश अझै धेरै राम्रा राम्रा कुराहरू छन् यहाँ, भिडियो अन्तिमसम्म हेर्नु होला। मैले अझै यहाँका कतिपय कुराहरू, यहाँले जानेका कुराहरू अझै उहाँले भनेको कुरो सोध्छु, मैले राख्छु। भैँसी पालनको सबैभन्दा मूल मन्त्र के हो, फाइदा घाटा नहुने किसिमले भनेर पनि राख्नेछु। पहिला मैले यहाँको पशु अलिकति देखाउँछु, त्यसपछि अझै मैले कुरा राख्नेछु भनेर। ल हजुरले पशु देखाइदिनुहोस् अलिकन, यहीँबाट हेर्छौँ हामीले। जस्तै अब यो पशु ठ्याक्कै यो हजुरले अब यो अझै बढाउँदै हुनुहुन्छ भनेपछि यो कति कति लिटर दिने छन् हजुरको यो?
यो मेरो यो माउ भैँसी हो सर। यो चाहिँ बिहानमा 4.5 4 दिन्छ लगभग।
भने अहिले हजुरको तत्काल दुध छैन, बेहुनी छन्।
दुध अहिले तत्कालै छैन, यो बियाउने, यो भदौमा बियाउने हो।
यो चाहिँ यही अब साउन महिना ब्याउँछ यसले, यो पहिलोचोटि पाडी हो यो। यो पनि मैले यत्रै सानै ल्याएको थिएँ, अब पैसा नै, अनि सानै ल्याएको थिएँ, यस्तो पाडी ल्यायो।
हो सही। पर हजुरले सुरुबाट एउटाबाट गर्नुभयो, एउटाबाट गर्दाखेरि अहिले 8 7 8वटा हुन यतिकै भइसके।
हजुर, अब एउटाबाट चाहिँ मैले सुरुवात ल्याएको यो हो सर।
ठुलो सुरुमा त्यो ठुलो भैँसी मैले
यो भैँसी ल्याएको त्यो, यो चाहिँ मैले 22,000मा किनेँ। अब 22,000मा किनेको पाडी ल्याएको थिएँ, सानै पाडी ल्याएको थिएँ। अहिले चाहिँ 2 बेत भएर 3मा लायो। अझै पनि 1-2 बेत बिहाएर बेचे पनि मलाई चाहिँ मैले 22,000मा ल्याएको यो त 22।
अब त तपाईँको त यो भैँसी त म त कमसेकम त देख्छु त 1.75 लाखै पर्ने खालको देख्छु त हेभी त्यस्तो।
अनि यो चाहिँ पहिलोचोटि पाडी हो, यो पनि अब यो उसमा बिहाउने हो, यो साउनमा बिहाउँछ।
यो पनि एकदम राम्रै मुर्रा टाइपको पाडी देखेँ मैले, यो पनि एकदम राम्रो देखेँ मैले।
अनि मैले किन भन्दाखेरि किन्दाखेरि मैले कसरी किनेँ भन्दाखेरि पछि चाहिँ बेच्दाखेरि आफूले हालेको दामभन्दा बढीमा जाओस् भन्ने हिसाब किताबको त्यो हेरेर किनेर लिएर आएँ।
बढीमा जाओस्। हो हो।
अब अहिले चाहिँ त्यसै गर्दा गर्दै यो पनि किनेकै हो सर। यो चाहिँ 40,000 हालेको हो, अहिले यो पनि बिहाउनु छ।
यो उभिएको पाडी चाहिँ नि पनि किनेर लिएर आउनुभयो।
हजुर, 40,000 हालेको सर। यो चाहिँ किन भन्दाखेरिमा पाडा लाएको छ भन्थ्यो, मैले पाडा त लाएको छैन, त्यो जतिसुकै जेसुकै भने पनि, तर
तपाईँ त्यसो भने हजुरले भने अनुसारले ल यहीँबाट कुरा गरिदिनु। हामीले भैँसी किन्दाखेरि पनि एकदम ख्याल गरेर ल्याउनु पर्ने रहेछ,
त्यो त ख्याल गर्नुपर्छ सर, ख्याल गर्नुपर्छ। किन भन्दाखेरिमा बुढो भैँसी ल्याएर कुनै कामै छैन कि बुढो भैँसी ल्याएर एक बेत ब्याउँछ, एक बेतको दुध खायो, दुध खाएपछि अब ब्याउला भन्नु त्यस्तै हो, बेच्दाखेरि त मासुमा बेच्ने हो,
कामै छैन। भैँसी पनि ठ्याक्कै हामीले चिन्न सक्न पर्यो, कस्तो दुधालु भैँसी पनि हजुरले ठ्याक्कै चिन्नुहुन्छ।
चिन्न सक्न पर्यो। दुधालो भैँसी भन्दा पनि तपाईँको केही दुधालै नभए पनि तपाईँको दिनको बिहानमा र साँझ बिहान गरेर 3 लिटर 5 लिटर 3 2 5 बिहानमा अलिकति बढी दिन्छ, साँझमा थोरै दिन्छ भैँसीको जातले। अनि त्यो गर्दाखेरि बिहान 3 लिटर र साँझ चाहिँ 2 लिटर दिए भने पनि तपाईँको त्यस्ता भैँसीहरू चाहिँ भैँसी हेरेर थाहा हुन्छ के अरे। अनि अब भैँसी त दुहुनाले किन्दाखेरि त दुध दुहेर चाहिँ किनिन्छ,
हो हो
त्यो गर्दाखेरि त्यो अनुसार ऊ हाल्ने। अनि बुढो भैँसी किनेर चाहिँ फाइदा देख्दैन सर मैले।
देखिन्न। भनेपछि त्यसो भने एकदमै राम्रो कुरा गर्नुभएको छ। ल यहाँ आउनुहोस्, अलिकन यता आउनुहोस्, अब यहाँबाट कुरा गर्छौँ, भनिदिनुहोस्। भनेपछि भैँसी पालनमा घाटा नलाग्ने किसिमले सक्सेस हुनको लागि सबैभन्दा हामीले ध्यान दिनुपर्ने कुरा के? यसो हजुरलाई यसमा चाहिँ धेरै अनुभवी जस्तो लाग्यो, त्यो भएर मैले कुरा राख्न चाहेँ।
यसमा त मैले के भन्छु भन्दाखेरि सर, अलि आफूले किन्दाखेरि चाहिँ ख्याल गरेर अनि अलि राम्रो जातको, यसले त यत्तिको दुध दिन्छ र यत्तिको उ गरिसकेपछि यो भैँसी लगेपछि मैले 2-3 बेत दुध बेचेर अनि बेच्दा पनि मैले हालेको दामभन्दा कममा नजाओस् भन्ने हिसाब किताबले किन्नुपर्छ सर किन्दाखेरि। किन भन्दाखेरिमा बड्डो माल र घट्दो माल हामी जस्तै उस्तै हो यो यिनी पनि, त्यो गर्दाखेरि अलिक बुढो भैँसी किनेर फाइदा छैन सर, बुढो भैँसी किनेर फाइदा छैन।
छैन।
किन्नु किन्नु 1-2 बेत बिहाको किन्ने, दाम हाल्नु हाल्नु, बरु त्यसलाई चाहिँ 2-4 हजार बढी हालेर केही फरक पर्दैन।
त्यसो भने यहाँ नेपालमा केही पनि छैन भनेर विदेश नेपालीहरू विदेशिनी क्रम धेरै छ। त्यसो भने त हाम्रो नेपालमा गर्नेहरू पनि सम्भावनाहरू त रहेछ नि।
तपाईँको अब गर्न जाँगर चाहियो सर, विदेशमा गएर मरिमेटी लाग्छन्। अब टोयलेट सफा गर भने पनि टोयलेट सफा गर्ने, अनि अब मेरो कपडा धो, यिनी धोती टोपीहरू धो भने पनि धुने, यिनी जाति गर्छन्।
बहुत राम्रो कुरा गर्नुभयो। धुने गर्छन्,
तर हाम्रो नेपालीमा के छ भन्दाखेरिमा, नेपालमा चाहिँ के छ भन्दाखेरिमा अब हुनेको हुनेछ, नहुने के कस्तो छ भने हुनेको पछि लाग्छन्।
हुनेको पछि लाग्छन्।
त्यो आफूले आफ्नो औकात अनुसार आफूले आफ्नो बाटो नहेर्ने,
आफूले मेहनत नगर्ने, आफूले गर्दै नगरिसकेपछि अरूले गरेको त्यसकै पछि लाग्ने, फाइदा छैन।
त्यसका पछि लागेर फाइदा छैन सर।
पहिला आफूले मेहनत गरेर आफूले सुरुवाती गर्न पर्यो नि।
त्यसरी आखिर सुरुवात गर्नु पर्यो सर त्यो त।
आफूले सुरुवाती गर्न, हजुर एउटाबाट सुरु गर्दाखेरि अहिले 8वटा भइसके। यति राम्रो इक्जाम्पल दिनुभएको छ हजुरले, हामीले बुझ्न सकेनौँ, त्यही कुरा हामी नेपालीले बुझ्न सकेनौँ।
अनि
यहाँबाट 8 लाख खर्च गरेर गइसकेपछि उहाँ गएर त बिटै छ, बढार्न पाइन्छ भन्ने सोच्यो।
त्यस्ता सपना देखिन्छ। तर त्यो सपना चाहिँ मैले त्यस्तो गर्ने हो भनेदेखि मैले
हजुर विदेश जानुभयो, हजुरलाई विदेश एकचोटि जान मन लागेन?
म गएन सर, विदेश भनेको त म जाँदै गएन सर।
जाँदै किन जान मन लागेन हजुरलाई विदेश
मलाई चाहिँ कस्तो भयो भन्दाखेरि मलाई चाहिँ एकजना साथीले विदेश जाऊँ, तपाईँलाई एक सुको खर्च गराउँदैन, मैले मेरो खर्चले लान्छु भनेको थिएँ। म विदेश भनेको जान्न, बरु म चाहिँ आफ्नै नेपालमा जन्मेको हो, नेपालमै चाहिँ मैले आफ्नै तौर तरिकाले जति सक्दो व्यवसाय गरेर बस्छु, एउटा न एउटा इलाम गरेर बस्छु भन्नेतिर लागेँ।
जान्न?
पछि सोच्दै जाँदाखेरि मैले भैँसीबाट चाहिँ फाइदा देखेँ अनि भैँसीबाट चाहिँ भैँसीमा सुरुवात गरेको छु।
देख्नुभयो,
अब लगभग अब अहिले चाहिँ बियाउन चाहिँ 3टा छन्। अब यो दुईवटा चाहिँ यो साउनमा बियाउने हो, साउनको यस्तै 10-15 सम्ममा बियाउँछ होला, यो भदौमा बियाउँछ। अब दुईवटा भैँसी बियाउन भइसकेपछि बुढाबुढीको नोकरी यहीँ छ सर।
यहीँ छ। एकदमै राम्रो कुरो।
अब
मैले एउटा कुरा बिचमा राखेँ, तपाईँ जस्तो मैले यति भिडियो बनाएँ, यति राम्रो ट्यालेन्टेड मान्छे, यति बुझेको मैले कमै भेटाएँ। किनभने तपाईँलाई कसैले विदेशमा फेरि लान्छु भनेर पनि समेत विदेश जान खोज्नु भएन। यहाँ त कसै कसैले त एकचोटि त प्लेन बस्नै पर्छ, विदेश जानै पर्छ, बल्ल उहाँ बुझेर आइसकेपछि विदेशै गएर आएर गर्नुपर्छ भन्ने पनि भन्ने मैले सुने, तर तपाईँमा त्यस्तो आएन।
मलाई त्यस्तो फिलिङ्स आएन सर। म विदेश गएर त्यो प्लेनमा उडेर हुने केही होइन। हेर्नुहोस्, कैयौँ गएका छन्, उ गरेका छन्, कतिपय चाहिँ उल्टै चाहिँ घरखेत बेचेर उ गरेर विदेशको क्रममा घरखेत बेचेर न धोती टोपी भएर पनि बसेका छन्। त्यो पछाडि आफ्नै घर परिवारसित सँगै बसेर ढुक्कले आफ्नो कहीँ मेरो कतै केही होला, कहीँ जाला भन्न खाइदेला, कुनै दलालीहरूले खाइदेला भन्न पनि परेन।
ढुक्कले है भन्नु पनि परेन।
अब मजाले आफ्नो व्यवसायमा चाहिँ आस्ते आस्ते आफ्नो औकात अनुसार आस्ते आस्ते बढ्दै जाने, गर्दै जाने। अब मेरो
भैँसी पालनमा एकदमै राम्रो हजुरले चाहिँ नि यसका पाडा पनि बिक्री हुने, थारो भयो भने बिक्री हुने, दुध पनि
तपाईँको मैले भने नि सर, अब यसमा त ब्याङ्कमा राखेको पैसा भन्दा सजिलो कि मैले अहिले भर्खरै तुरुन्तै मैले चाहिँ अब पाडा भैँसी मलाई पैसाको आवश्यक पऱ्यो बेच्छु भनेर तुरुन्तै मैले फोन गर्ने हो भने 1 घन्टाभित्रमा आइपुग्छन्।
सजिलो आइपुग्छ। हेर्नुहोस् है, मैले यस्ता यस्ता सन्देशमूलक उहाँ कृषकसित कुरो गराएर भिडियो ल्याउने गरेको छु। एकदमै सन्देशमूलक भिडियो। नयाँ मित्र हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट पनि लेखेर पठाउनु होला हजुरलाई कस्ता भिडियो चाहिन्छ। मैले सन्देशमूलक नयाँ नयाँ खालको कृषकसित कुरो गराएर र फाइदा छ कि छैन, कसरी जाने, कसरी काम गर्नुपर्छ भनेर र कृषकको अनुभव पनि मैले लिएर आएको छु। त्यो भएर कति राम्रो 3 करोड नेपालीमा एकदमै राम्रो सन्देश उहाँले भन्नुभएको छ। ल भनिदिनुहोस् अन्तिममा हजुरले धेरै राम्रो 3 करोड नेपालीमा एकदमै सन्देश कुरा दिनुभयो हजुरले। हजुरलाई मैले धेरै धेरै धन्यवाद दिन चाहेँ। अब अन्तिममा केही छ हजुरले भनिदिनुहोस् राज्यबाट। अब यहाँ हाम्रो मैले त सबभन्दा सुरुमा के भन्न चाहन्छु भने हजुरले एउटा कुरा भनिदिनुहोस्, कमसेकम विदेशै गए पनि आइसकेपछि त केही न केही त गर्नु होला, नेपालमा आएर खाली नबस्नु होला। केही न केही बङ्गुर पाले पनि, बाख्रा पाले पनि, भैँसी पाले पनि, दोकान गरे पनि केही न केही गर्नु होला, खाली नबस्नु होला भन्न मैले भन्न चाहेँ। तपाईँले के भन्न चाहनुहुन्छ ल भनिदिनुहोस्।
मैले पनि के भन्न चाहन्छु भनेदेखि सारा हाम्रो 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ, मैले पनि के भन्न चाहन्छु भनेदेखि हामी हाम्रो शरीर भनेको जति काम गर्दै गयो उति एक्सर्साइज हुने, निरोगी हुने हो।
निरोगी हुने
त्यो गर्दाखेरि विदेश गएर चाहिँ कमाएर आएर चाहिँ थपक्क बसेर खाम्ला भन्ने त्यो तिनी सपना चाहिँ त्यो अर्को सपना हो। मैले के भन्छु भन्दाखेरिमा उताबाट विदेश गए तापनि गएर आएर केही न केही त्यही पैसाले केही न केही चाहिँ किनेर, जस्तै भैँसी पाल्ने जग्गा ठाउँ छ भैँसी पाल्ने, बाख्रा पाल्ने ठाउँ छ बाख्रा पाल्ने, अनि त्यसपछि गएर ऊ बुङ्गुर पाल्ने ठाउँ छ बुङ्गुर पाल्ने, तिनी गर्ने हो भनेदेखि आफ्नो चाहिँ दुई पैसा त्यहाँबाट आम्दानी हुन्छ।
हो, सही हो, हुन्छ,
थपक्क बस्नु पर्यो, आफ्नो शरीर पनि एक्सर्साइज भयो, निरोगी भइयो।
भयो,
अनि आफूले पालेका चिजहरू आफ्नो चाहिँ स्वच्छ तरिकाले आफ्नो तौर तरिकाले चाहिँ खान्छु भने पनि खान पाइयो।
पाइयो,
अब अर्काको पछाडि चाहिँ उ गर्न परेन कि धाउन परेन, ए फल्नाले ल्याइदिएर र खाम्ला भन्न परेन।
परेन, हो परेन, एकदम राम्रो,
किन भन्दाखेरिमा आफ्नो मेहनतको फल मिठो पनि हुन्छ, त्यो भन्न चाहन्छु।
मिठो हुन्छ।
अब किन भन्दाखेरि मैले अब एउटाबाट सुरुवात गरेको हो भैँसी, अहिले 8वटा गराएको छु।
एउटाबाट सुरुवात गरेको अहिले 8वटा भइसक्यो।
अब हामी आज
हजुरलाई मैले यसै भिडियो मार्फत शुभकामना पनि दिन चाहेँ, राम्रो होस्, अझ बढाउँदै जानु होला र फेरि हजुरको म अन्तर्वार्ता लिन भनेर म आउनेछु। हजुरका अझ बढ्दै जाउन् पशुहरू र हजुरले चाहिँ नि अब जाँदाखेरि दर्ता प्रक्रिया गरेर बुझेर राम्रोसँग जानु होला र हजुर चाहिँ एकदम प्रफिटमा जानु होला। एकदम हजुर जोसिलो किसान राम्रो भनेर हो र यसै मार्फत सन्देश दिन चाहेर ल भनिदिनुहोस् अन्तिममा। अब गर्नुहोला जे होस्, हाम्रो नेपालमा सम्भावनाहरू धेरै छन्, हामी अल्छी भएर मात्र यो गर्नेहरू पनि धेरै छ भनेर हो र भनिदिनुहोस्।
हामीमा तपाईँको जुन ऊ छ नि गर्ने हो भनेदेखि हामीमा हर किसिमको चाहिँ ऊ छ, आफ्नो ठाउँ अनुसार ऊ काम जहाँ पनि यिनी व्यवसाय गर्न ठाउँ अनुसारको व्यवसाय गर्न सकिन्छ सर। र यसमा चाहिँ के हो भन्दाखेरिमा हामीले चाहिँ ए यता यति गरे भयो भन्नेतिर हामी नेपाल आइसकेपछि नेपालमा बसिसकेपछि हामी अल्छीपन गर्छौँ के।
केही न केही गर्नुपर्छ भनेर भन्नुभयो, गर्छौँ, गर्नुपर्छ, लाग्नुपर्छ भनेर भन्न चाहनुभयो।
अब हामी भनेको यसमा उ गरेपछि हामी लगभग विदेशै जान पर्दैन। म विदेश जान पर्छ भन्ने मैले सम्भव देखेँ।
पर्दैन। एकदमै हजुरलाई धेरै धेरै धन्यवाद
मेहनत गर्न पर्यो। मेहनत विदेशमा जस्तै मेहनत गर्ने हो भने यहीँ विदेश छ
छ ल भनेर भन्न चाहनुभयो।
तपाईँको। मैले त्यही भन्न चाहेँ साथीभाइहरूलाई, सबै साथीहरूले चाहिँ मेहनत गर्नु, मेहनतको फल मिठो पनि हुन्छ।
ल हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहे, धेरै धेरै धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। ल
मैले सबै नेपालका चाहिँ 3 करोड दाजुभाइ दिदीबहिनी आमाबुवालाई चाहिँ मैले के भन्न चाहेँ भन्दाखेरिमा मेरो लास्टमा चाहिँ मैले के भन्न चाहेँ हजुरहरूलाई भनेदेखि मेहनतको फल मिठो हुन्छ।
मिठो हुन्छ,
मेहनत गरेपछि पक्कै पनि फल खान पाइन्छ।
पाइन्छ,
स्वच्छ निरोगी चिज आफैले उत्पादन गरेको चिज आफैमा घरै हुन्छ। कसैले कसैको आशमा चाहिँ बस्न पनि पर्दैन।
पर्दैन। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
मैले
ल
पनि हजुरलाई धेरै धेरै धन्यवाद सर। हवस् त।
ल हस्, धन्यवाद।